अगाडि बढाउनको लागि तपाईँहरूको सल्लाह सुझाव लिनको लागि यहाँ हामी उपस्थित भएका हौँ। तपाईँहरूका केही प्रश्नहरू छन्, केही सुझावहरू छन्, केही सल्लाहहरू छन् र अनुराग अब 12 गते आउँदाखेरि कसरी आउँदाखेरि कुन किसिमको चाहिँ प्रचारको ढङ्गमा आउँदाखेरि यो सबैको साझा चलचित्र बन्न सक्छ। सबैले, सबै क्षेत्रका मान्छेहरूले हलमा गएर चलचित्र हेर्न सक्ने वातावरण निर्माण हुन सक्छ। त्यसमा चाहिँ तपाईँहरूको सल्लाह हामीलाई चाहियो। दिनेशजीले यसको चाहिँ व्यवस्थापन गरिदिनु भएको छ। म सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हात हालेको कुरा अहिलेसम्म नेपाली चलचित्रमा सफल भएको छ। उहाँमा एउटा टिमवर्क छ, त्यो टिमवर्कले नै मान्छेलाई सफल बनाउने हो र हामी सबै मिलेर काम गर्ने हो। म एक्लै कहिले पनि सफल हुन्न, तपाईँहरूको सहयोग भयो भने मात्र म सफल बन्न सक्छु। मेरो सफलताको शिखरको यात्राको सूत्र भनेको तपाईँहरू हो। त्यसैले तपाईँहरूले मलाई अक्सिजन दिनुपर्छ, मलाई बचाइदिनुपर्छ। म चलचित्र क्षेत्रमा आएको छु, पत्रकार साथीहरूले मलाई बचाइदिनुपर्छ।
आज गर्दै भने आज ऋषि दाईलाई प्रशंसा नपाइने होला त।
ल अब हजुर
ऋषि सर, कुनै न कुनै कोणबाट चाहिँ तपाईँ नेपाली फिल्मको जर्नी यात्रासँग चाहिँ एसोसिएट हुनुहुन्छ सुरुदेखि नै अहिलेसम्म, होइन?
हजुर।
तपाईँले यसका चुनौती सम्भावनाहरूलाई चाहिँ राम्रोसँग हेरिरहनु भएको छ। तपाईँले अनुराग बनाउनु पछाडि एज अ प्रड्युसरको रूपमा चाहिँ डेब्यु गर्नु अगाडि चाहिँ तपाईँको अब्जेक्टिभ, तपाईँको उद्देश्य के थियो? तपाईँ किन फिल्ममा चाहिँ एज अ प्रड्युसरको रूपमा काम गर्दैछु, त्यसको उद्देश्यहरू के थिए?
अब मेरो विवाह होइन, एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो।
पहिला चाहिँ यो त्यसलाई अहिले मिट गरे जस्तो लाग्छ कि लाग्दैन?
मेरो विवाह भयो एलिजा गौतमसँग, त्यतिखेर उहाँ 21 वर्षको हुनुहुन्थ्यो होइन। किनभने उहाँको चाहना के थियो भन्दाखेरि नेपाली चलचित्र क्षेत्रमा राम्रोसँग अभिनय गरेर आफू स्थापित हुने उहाँको सोच थियो, मलाई भन्नुभयो उहाँले। र मैले के भने विवाहपछि म चलचित्र क्षेत्रमा धेरै नायिकाहरू जसरी अहिलेको अवस्थाको कुरा गर्ने हो भने कमाएका छन्, विवाह अघि नै नेपाली चलचित्र क्षेत्रमा स्थापित भएर चलचित्रमा प्रवेश गरेर सफलताको शिखरमा पुगिसकेपछि विवाह गर्ने नायिकाहरू धेरै छन्। तर उहाँले के भन्नुभयो भने म विवाहपछि चलचित्र क्षेत्रमा जान्छु भनेर भन्नुभयो। यो जाने भयो तपाईँ जानुहोस्, मेरो तपाईँलाई सहयोग छ, सल्लाह छ भनेर भन्नु। उसो भए म चाहिँ आफै चलचित्र बनाएर जान चाहन्छु। उहाँलाई अरू चलचित्रबाट नै अफर आएको थियो खेल्नको लागि र तपाईँ अभिनय नायिकाको रूपमा अभिनय गरिदिनुहोस् भनेर धेरैले भनेका थिए। उहाँले के भन्नुभयो भन्दाखेरि हामी आफै एउटा चलचित्र बनाऊँ, यो चलचित्र बनाइसकेपछि यो चलचित्र राम्रोसँग दर्शकले हेरिदियो भने, मन पराइदियो भने म चलचित्र क्षेत्रमा फेरि पनि जान्छु। त्यसैले गर्दाखेरि एउटा चलचित्र हाम्रो टिम मिलेर बनाऊँ भनेर भन्नुभयो। तर म हतारमा थिएँ, म मेरो जीवन अत्यन्त व्यस्त जीवन, म किनभने धेरै मिडियामा काम गर्छु बिहानदेखि बेलुकासम्म। तर पनि यो चलचित्रको कथावस्तु मैले सरसर्ती हेरेँ र सत्यजीले, हाम्रो निर्देशकजीले, सत्यराज चौलागाईजीले जुन किसिमको मलाई सुनाउनु भयो, सुनाउँदाखेरि राम्रो लाग्यो मलाई कन्टेन्ट, विषयवस्तुले बनाउनु चलचित्र भनेर मैले टोटल खालि हाम्रो दीपक गौतमजीको एउटा टिम बनाएर मैले यसमा लगानी गरिदिएको, एउटा वातावरण निर्माण गरिदिएको सबै क्षेत्रबाट।
यही सन्दर्भमा एलिजाजीले चाहिँ तपाईँले विवाह पछाडि नै एज एन एक्ट्रेस लाग्छु भनेर सोच्नुको पछाडिको निहितार्थ के थियो? विवाह अगाडि किन त्यो तपाईँकोमा त्यो विकास भयो?
होइन, म त्यतिखेर भर्खर कलेज स्टडी गर्दै थिएँ होइन, अनि बिहे भइहाल्यो मेरो। अनि बिहे भए पछाडि अनि मैले अनि हामी दुईजनाले प्लानिङ अनुसार अनि यो क्षेत्रमा आउने भनेर उहाँले मलाई सपोर्ट गर्नुभयो र मेरो सानोदेखिको चाहना थियो, एम थियो यही क्षेत्रमा आएर केही गर्ने, यही क्षेत्रमा आएर इस्टाब्लिस हुने भनेर। अनि
Why after marriage?
After marriage अब अरूले नगरेको काम चाहिँ म किन नगर्नु र होइन। अब लाइक धेरैजनाले विवाहपछि इन्डस्ट्री छोडिरहनु भएको छ, अझ बेबी भए पछाडि झन् अहिले अब को चाहिँ हुनुहुन्छ होला र होइन। अनि त्यही भएर आफू एउटा अलिक दुई चारजना हुनुहुन्छ।
दुई चारजना हुनुहुन्छ,
ऋषि दाई, जस्तो एलिजासँग बिहा नभएको भए फिल्म लाइनमा आउनुहुन्न थियो तपाईँ?
सम्भावना कम थियो।
कम थियो
किनभने मेरो चलचित्र क्षेत्र साँच्चीकै मैले उहाँले भन्नुभयो है रिपोर्टिङको होइन थिएन, किनभने रिपोर्टिङको रूपमा म तपाईँहरूसँग जोडिएको थिएँ।
भनेको रुटिन थिएन।
म पत्रकारिताको क्षेत्रबाट काम गर्दा पनि चलचित्र क्षेत्रको बारेमा रिपोर्टर्सकोमा बहस गर्ने, अन्तर्क्रिया गर्ने, टेलिभिजनमा अन्तर्वार्ता लिने, रेडियोमा लिने काम त म गर्थेँ। तर फिल्म क्षेत्रमै निर्माताको रूपमा म आउने थिइनँ। एलिजासँग विवाह नभएको भए म नेपाली चलचित्र क्षेत्रमा कुनै पनि फिल्म बनाउने मेरो योजना थिएन।
भनेपछि अहिले
श्रीमतीको रहरका लागि चाहिँ निर्माता।
रहर होइन, उहाँको चाहिँ चलचित्र क्षेत्रमा आएर अभिनय गर्ने जुन किसिमको इच्छा छ त्यसलाई मैले समर्थन गरेँ। रहर त जसको पनि हुन्छ, रहर गरेर मात्रै अभिनय पनि गर्न सिक्नु पऱ्यो नि, अभिनय पनि गर्न जान्नु पऱ्यो नि। उहाँले के भन्नुभयो भने दुईवटा बच्चाको आमा होइन, अब जुनलाई चाहिँ एकदम माया गरेर बच्चा पाएको चाहिँ जन्माएको चाहिँ 6 महिनापछि चलचित्र क्षेत्रमा म
6 महिना होइन, 2 महिना।
हो, सरी, 2 महिनापछि चलचित्र
तपाईँलाई याद छैन?
होइन, तपाईँ व्यस्त हुन्छ थाहा छ,
उहाँ एकदम व्यस्त।
होइन होइन करिब होइन, उहाँले अभिनय सुरु गर्दा त 6 महिना भइसकेको थियो बाबु, होइन?
बुझ्यो।
सुरु गर्दा सुटिङ स्टार्ट हुँदाखेरि सुरु भएको
त्यही भने चलचित्रको प्रक्रिया सुरु गर्दाखेरि 2 महिना थियो होला, समग्रमा सुटिङमा उहाँ जाँदाखेरि अन the स्पटमा जाँदाखेरि 6 महिनाको बाबुलाई एरिकलाई छोडेर उहाँले जुन किसिमको चलचित्रमा म अभिनय गर्छु भन्नुभयो, त्यस कारणले गर्दाखेरि म चाहिँ यो चलचित्र क्षेत्रमा छ नि आएको हुँ।
हो।
त्यसैले उहाँलाई मैले किन भन्दाखेरि, किन सपोर्ट गरेको भन्दाखेरि उहाँमा अभिनय गर्ने क्षमता छ। बच्चाको आमाले जसरी आफ्नो छोराछोरीलाई माया गर्छ, चलचित्र क्षेत्रलाई उहाँले त्यसरी नै माया गर्नुभएको छ। यो क्षेत्र मेरो हो, म यसमा जम्न चाहन्छु, रम्न चाहन्छु, स्थापित हुन चाहन्छु।
अब एलिजाजीले अब यो उहाँको पर्सनल कुरा भयो, फिल्मको बारेमा कुरा गरौँ।
हजुर
अनुराग, what is अनुराग अनि why should we अडियन्सको watch होइन, किन हेर्नुपर्छ हामीले? ट्रेलरले पनि केही कुराहरू त सिनोप्सिस बाहिर ल्याएको छ, थोरै यसको हेर्नुपर्ने केही भ्यालुजहरू बारेमा थोरै चर्चा गर्नुपर्छ।
हजुर हजुर। अनुराग भनेको एउटा डिफ्रेन्ट म्युजिकल लभ स्टोरी हो होइन। त्यसमा चाहिँ हामी दुईजना यङ युथको लागि अझ पनि धेरै आकर्षक बनेको छ अनुराग। हामीले चाहिँ त्यसमा एउटा दुईजना यङ केटाकेटीको पीडादायी प्रेम कथा छ त्यसमा होइन। अनि स्पेसल्ली एउटा फ्यामिली बसेर हेर्न लायक छ अनुराग होइन। र त्यसबाट हामीले धेरै कुराहरू सिक्न पाउनेछौँ। अनि हाम्रो भर्खर ट्रेलर सार्वजनिक भएको छ वेबसाइट डिजिटलमा। अनुरागको त्यहाँबाट नै हामीले धेरै कुराहरू।
डिरेक्टर, एक्टर, एक्ट्रेस सबै डेब्यू हुनुहुन्छ, नयाँ अनुहार हुनुहुन्छ।
हजुर हजुर,
यो कमर्सियल भ्यालुजको लागि कति जोखिमपूर्ण थियो तपाईँहरूको लागि?
धेरै नै थियो, रिस्क थियो।
किन त्यो रिस्क लिनुभयो अथवा जोखिम किन स्वीकार्नु भयो, आत्मसात गर्नुभयो?
मलाई एउटा डिफ्रेन्ट लभ स्टोरी चाहिएको थियो होइन। अनि त्यसमा चाहिँ सत्यजी र किरण दाहालले लेख्नुभएको हो यो कथा। अनि मलाई एकदमै मन पर्यो र मन छोयो। अनि उहाँ चाहिँ सुदर्शन थापाको एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर होइन। अनि मलाई चाहिँ के लाग्यो भने सुदर्शन थापा भनेको एउटा यङ युथमा डाइरेक्सन एकदमै राम्रो गर्ने मान्छे हो र उहाँको एसिस्टेन्ट भनेपछि यत्रो वर्ष काम गर्छ, म चाहिँ जो स्योर थिएँ उहाँले राम्रो काम गर्नुहुन्छ भनेर होइन। हामीले ट्रेलरमा पनि देख्न सक्छौँ अहिले होइन। अनि त्यही भएर मैले उहाँलाई रोजेको हो। हजुर,
तपाईँलाई जस्तो फिल्ममा म हिरोनी बन्छु भन्ने चाहिँ कहिलेबाट सुरु जाग्यो भनौँ न, आइडिया भन्छ सोच आयो अबदेखि?
एलिजालाई ओके,
सानोदेखि हजुर हेरिन्थ्यो
हजुर, सानोदेखि। अनि फिल्महरू हेरिन्थ्यो पुरै, अनि म्युजिकमा पनि इन्ट्रेस्ट थियो पहिलेदेखि?
एकदमै।
चाहिँ आफ्नो रियल लाइफको केही कथाहरू पनि जोडाएको छ फिल्ममा
रियल लाइफको आफ्नो अलिअलि।
अलिअलि?
लपाटुहरू ऋषि दाईसँग भेट हुँदाखेरि त्यस्तो केही सिनहरू छन्?
हजुर,
एलिजाजीलाई मेरो एउटा प्रश्न, यो अरूको फिल्ममा जानबाट रोक्नको लागि धमलाजीले आफै बनाउनु भएको फिल्म
त्यो पनि होला। के हो कुरा खुलस्त
तपाईँ भनिदिनु
तपाईँलाई के लाग्छ?
पारिदिनुहोस् न,
तपाईँको अनुभव के हो?
जनता जान्न चाहन्छ होइन, विदुरजीको प्रश्नको उत्तर दिएर तपाईँ खुलस्त पारिदिनुहोस्।
आज खुलस्त पारिदिनुहोस् सबैजनालाई। तपाईँले आफ्नो श्रीमतीलाई रोक्नु भएको अनि आफै फिल्म बनाउनु भएको हो त यो?
होइन, तपाईँ भन्नुहोस् न।
होइन, एउटा एक्स्ट्रा मुभी बनाउन मन लागेको थियो होइन, आफै पनि अब सानोदेखिको चाहना, अनि उहाँले पुरा गरिदिनु भयो।
अरूको फिल्ममा जान रोक्नको लागि चाहिँ हो कि होइन?
त्यस्तो होइन, रमाइलो गरेर के हो?
स्योर? धमलाजी भन्नुहोस्, तपाईँ के हो कुरो?
होइन विदुरजी, होइन खुलस्त पारिदिन्छु विदुरजी, जनता जान्न चाहन्छन्।
आज खुलस्त पारिदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, मैले यदि उहाँलाई हिरोनीबाट रोक्न चाहेको भए त म चलचित्र किन बनाउँछु होला? मेरो चाहना पहिलो इक्जाम्पल, किनभने आफैले बनाएको चलचित्रमा एलिजा गौतमले अभिनय गरिसकेपछि उहाँ तिखारिनुहुन्छ, उहाँ सफल बन्नुहुन्छ, सक्षम बन्नुहुन्छ, कमी कमजोरी उहाँको हट्छ, त्यसपछि उहाँको लागि चलचित्र क्षेत्रमा जानको लागि बजार खुला हुन्छ, प्रतिस्पर्धामा जानको लागि भनेर मैले चाहिँ के सोचेँ भन्दाखेरि ठिक छ, तपाईँले पहिला आफै लगानी गर्नुहोस् अनि मात्र जानुहोस् अरू चलचित्रमा हेर्नुहोस्।
ओके, एउटा कुरा भनिदिनुहोस्, अघि भन्नुभयो कि होइन अरूबाट पनि अफर थियो भनेर, को कसले अफर गरेको थियो, कुन कुन फिल्म छोड्नुभयो?
हजुर, जस्तो अब म कसैको पनि नाम यहाँ खुलासा गर्न चाहन्न विदुरजी, त्यसको आफ्नो एउटा सीमा होइन।
एलिजालाई प्रश्न यो, जनता जान्न चाहन्छन्,
ल
हजुर, नाम नभन्नु मलाई।
के आएकै थिएन?
हजुर,
बनावटी कुरा हो ऋषिजी,
होइन होइन,
के हो कुरा? बनावटी कुरा गर्नुभएको?
कसरी बनावटी कुरा गर्छ तपाईँलाई आएको होइन?
यो पब्लिसिटी स्टन्ट हो, यो पब्लिसिटी स्टन्ट हो।
हजुर, होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यो फिल्म बन्यो,
हजुर,
त्यो फिल्म बनेर आइसक्यो, बनेर आइसक्यो।
तपाईँ बिना पनि बन्यो नि यो फिल्म आइसक्यो, अनि त्यो चल्यो कि चलेन, हिट भयो कि भएन?
निर्मल दाई होइन,
निर्मल शर्माले भन्नुभएको थियो एउटा।
ओके,
दोस्रो हाम्रो ऊ हुन्छ नि के अरे हाम्रो नुवाकोटको के
दिपेन्द्र खनाल,
अब
दिपेन्द्र के
अर्जुन कुमार,
हाम्रो डाइरेक्टर हुनुहुन्छ नि त्यो ऊ फिल्महरू धेरै बनाउनुहुन्छ नि, सहायक निर्देशक
नुवाकोट
हो, विदुरको बजारको, विदुर बजारको
पशुपति प्रसाद बनाउनु, दिपेन्द्र
हो, उहाँले पनि गर्नुभएको छ। उहाँलाई त्यसमा नै नायिकाको रूपमा पशुपति के अरे त्यो अस्ति बनाएको थियो नि त,
कुन फिल्मको लागि?
धनपति।
धन
धनपति पशुपति।
अनि त्यो धनपतिको रिजल्ट आइसके पछाडि त्यो नखेलाई ठिक भयो अथवा खेल्नुपर्ने रहेछ भनेर लाग्यो लागेन?
होइन, यस्तो अफर आउँदैमा गरिहालौँ भन्ने हुँदैन नि त, किनकि आफ्नो परिवार भएर एउटा विवाह भएपछि त आफ्नो घर पनि हेर्नु पऱ्यो नि त होइन। एउटा त्यो भनेको कुरा त आफ्नो हातमा हुन्छ, कहिले गर्न सकिन्छ, के गर्न सकिन्छ। अब आफ्नै यहाँ श्रीमान यस्तो हुनुहुन्छ होइन, उहाँले सपोर्ट गरेर म गर्छु तिम्रो लागि भनेपछि त मलाई त त्यो कुराको अब हुन्छ नि, ला एउटा गयो अब म के गर्ने भन्ने त मलाई थाहा, त्यस्तो टेन्सन त लिनु पर्दैन नि त मैले होइन।
ओके।
अनि मैले त्यो पनि सोचेँ, किनकि एउटा एम भन्दा ठुलो कुरा त आफ्नो परिवार बालबच्चा ठुलो कुरा हो नि त, श्रीमान ठुलो कुरा हो नि त होइन। अनि मैले त्यो सोचेर मैले त्यो कामहरूलाई छोडेर मैले यो 2-3 वर्ष चाहिँ घरजम गरेर अनि अहिले अब आनन्दले काम गर्न पाएँ।
ऋषिजी, लगानी कति लाग्दो रहेछ?
मैले सोचेको थिइनँ यति धेरै लाग्ला
कति लाग्यो? कति लाग्यो? कति लाग्यो?
चलचित्र, किनभने अब यो चलचित्र पुरा बजारमा पुग्दाखेरि भन्छु म, बजारमा पुग्दाखेरि 1.75 करोड खर्च हुन्छ
खर्च हुन्छ। ओके,
पुरा बजारमा पुग्दाखेरि 12 गतेसम्म होइन।
म यसमा जोडिहाल्छु है।
हजुर,
एलिजालाई दिनुभयो पारिश्रमिक
उहाँ आफै अब निर्मात्री हुनुहुन्छ। अब उहाँले यो फिल्मबाट आएको जस्तो हिजो मैले एउटा पूजा शर्मालाई भनेको थिएँ, मैले 50 लाख लिन्छु भन्नुभएको थियो। उहाँले मलाई फाइदा हुन्छ 50 लाख, त्यो सबै म लिन्छु, म 50 लाखमा चाहिँ अभिनय गर्छु एउटा चलचित्र भन्नुभएको थियो। त्यसै गरी अब एलिजाजीको भोलि यो चलचित्रबाट आम्दानी भएको सबै उहाँलाई हो नि त, उहाँले त भोलि जति पनि प्राप्त गर्न सक्नुहुन्छ नि त,
भने डेब्यू फिल्म बिना पारिश्रमिक गर्नुभयो।
हजुर।
तर पाउनुहुन्छ पछि।
उहाँ
जस्तो यो के अरे सुरुमा दिपक घिमिरे, पछि पल्सा, अनि अहिले हाम्रो अहिले नयाँ हिरो होइन, यो त्यो जस्तो कलाकार हिरो छनौटको त्यो निकै टाइम लाग्यो।
यसमा जोड्नु पल्सासँग पहिला हिरो छोडेपछि पल्सासँग कुरा भयो, उहाँले पनि नगर्ने भनेपछि
रस्साकसी भयो।
उहाँले यस्तो उहाँले छोड्नु भएको होइन, त्यसमा विभिन्न न्युजहरू आयो होइन।
शरण बस्नेसँग नै पुग्नुभयो तपाईँहरू। तपाईँको पारिश्रमिकको कुरा नमिलेर हो, पारिश्रमिकको कुरा नमिलेर
हजुर होइन, यत्रो बजेटको मुभी बनाएपछि त अब एउटा राम्रो नायक, एउटा राम्रो काम गर्ने व्यक्तिलाई त्यसो त राम्रै बजेट दिएर गरिदिन्छ होला नि होइन।
बस्नु न
त्यो न्युजहरू चाहिँ अब विभिन्न पेजमा कसले
त्यो 18 लाखमा आएको भन्ने कुरा छ। पल्सा
होइन, एकदमै गलत
अनु र रागको प्रेम कति ऋषि र एलिजाको वास्तविक प्रेमसँग कति निकट छ कथावस्तुमा? फिक्सन नन फिक्सन कति छ?
होइन। अब एउटा प्रेम त भइहाल्छ होइन, एउटा श्रीमान श्रीमती बिच
वास्तविक प्रेमलाई कति एडप्ट गर्नुभएको छ?
अलिअलि त्यस्तो धेरै छैन,
जस्तै कुन कुन इभेन्टहरूलाई चाहिँ फिल्ममा तपाईँको वास्तविक कुन कुन इभेन्टलाई फिल्ममा एडप्ट गर्नुभएको छ?
त्यस्तो धेरै छैन।
थोरै कति छ कति एडप्ट गर्नुभएको छ?
हजुर
रियल लाइफसँग, रियल लाइफसँग
रियल लाइफसँग, रियल लाइफसँग यतिको व्यस्त मान्छेसँग होइन, यति धेरै व्यस्त हुनुहुन्छ, त्यस्तो धेरै छैन।
आदरणीय मित्र,
ए जोड्नु खोजेको मैले ऋषि दाइलाई यदि फिल्म सफल भयो भने निरन्तर अगाडि बढ्छु भन्दा यदि फिल्म
यहाँ बन्दैन, बाहिरबाट लिएर आएको।
भयो भने
स्टप हुँदैन, म कन्टिन्युली जान्छु
आफ्नै ब्यानरबाट बनाउने
आफ्नै ब्यानरबाट पनि। अनि लाइक अब अनुरागमा अब त्यस्तो त नहोला होइन, तर अब भविष्यको कुरा हो होइन, जे पनि हुनसक्छ। अलिकति तलमाथि भयो भने पनि मेरो काम देखेर चाहिँ मलाई निर्धक्क छु होइन, किनकि मेरो फर्स्ट मुभी हो। मैले अब आफ्नो पर्सनल कुरा, मेरो आफ्नो कथा व्यथा आफूसँग हुन्छ नि त। मैले त्यो भित्र कति दुःख गरेर सुत्केरीमा हिँडेर होइन, आफ्नो मैले धेरै दुःख गरेको छु। त्यो भित्र मेरो अलिकति कमी कमजोरी भयो भने नि मेरो त्यो काम देखेर चाहिँ म निर्धक्क छु, मलाई काम आउनेछ भनेर म त्यो कुरामा चाहिँ निर्धक्क छु।
त्यो फिल्मसँग सोलो रिलिज छैन, एउटा चलेको ब्यानर अथवा भनौँ चलेको नायिका फिल्म आउँदैछ कथा काठमाडौँ, धुकचुक कतिको छ त्यसको?
हजुर त्यस्तो छैन, हामी आफ्नो तरिकाले, हामीलाई थाहा पनि थिएन होला सायद कथा काठमाडौँ हामीसँग असोज 12 गते आउँछ भनेर।
छिरिङ पनि छ, छिरिङ पनि छ।
छिरिङ पनि छ
हामीले चाहिँ एउटा अब परम्परा अनुसार होइन, राम्रो मिति तोकेर हेराएर अनि असोज 12 तोकेर अनि चाहिँ अगाडि बढेको। हामीलाई थाहा अब त्यो थाहा थिएन हामीलाई कथा काठमाडौँ।
ज्योतिष नै हेरेर गर्नु
होइन प्रतिस्पर्धा सुन्नु, प्रतिस्पर्धा हुन्छ, किनभने अबको जमानामा जसले प्रतिस्पर्धा गर्न सिक्छ, स्वस्थ प्रतिस्पर्धा, त्यो सफल बन्छ। तर मेरो चाहिँ सोच के छ भने चलचित्र क्षेत्रमा अझै पनि नेपाली चलचित्र क्षेत्र स्थापित गर्ने हो भने केही समय सहकार्य गर्नुपर्छ, सहकार्य नै गर्नुपर्छ। हामी नेपाली चलचित्रकर्मीहरूको बिचमा साँच्चीकै आन्तरिक रूपमा सहकार्य बन्यो भने नेपाली चलचित्र क्षेत्र सफल हुन्छ। अहिले हामी प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा छैनौँ, तर प्रतिस्पर्धा गर्दाखेरि घाटा हामी नेपालीलाई छ, हाम्रो देशलाई छ। हाम्रो देशको चलचित्र आजको दिनमा अन्तर्राष्ट्रिय स्तरमा पुग्न सकेको छैन। त्यसैले गर्दाखेरि यसका चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्, सम्भावना पनि छ नेपाली चलचित्र क्षेत्रमा। तर म के भन्छु भन्दाखेरि हिन्दी चलचित्र बजारले नेपाली चलचित्र क्षेत्रलाई जसरी आक्रमण गरिरहेछ नि, जसरी लिइरहेछ नि, जसरी दर्शक तानिरहेछ नि, त्यसलाई विस्थापित गर्नको लागि राम्रो नेपाली चलचित्र बन्यो भने र एक आपसमा नेपाली चलचित्र निर्माताको बिचमा सहकार्य भयो भने मात्रै नेपाली चलचित्र एक छत्र हुन्छ।
यही
उसले रजाइ गर्छ नेपाली चलचित्र क्षेत्रमा केही समय।
ऋषिजी, जस्तो तपाईँले यही कुरा भनिरहँदाखेरि अनुरागले चाहिँ के चाहिँ बाहिरबाट आउने फिल्म र नेपालमा सफल भइराखेका फिल्महरूलाई चुनौती दिन सक्छ कि सक्दैन?
सुन्नुहोस्, म एउटा चलचित्रले सबै कुराको चुनौती दिन सक्छ भन्ने अवस्थामा म छैन। जस्तो मैले पत्रकारिता गर्दाखेरि आज जुन किसिमको भने हामीले गर्दाखेरि पहिला हाम्रो यो टिमले गर्दाखेरि टेक्नोलोजीमा हामी कहाँ थियौँ, आज कहाँ आइपुग्यौँ। अनुराग भर्खरै आजको दिनमा नेपाली चलचित्र क्षेत्रको लागि एउटा सहयोगी चलचित्रको रूपमा आउँदैछ। सहयोगी, सबैसँग मिलेर काम गर्नुपर्छ भन्ने सन्देश लिएर आएको छ र सबै निर्देशक, निर्माता, कलाकारहरूको बिचमा सहकार्य गर्नुपर्छ भन्ने सन्देश लिएर आएको छ। त्यसैले गर्दाखेरि अनुरागले कसैलाई चुनौती दिने, कसैलाई विस्थापित गर्ने, कसैलाई स्थापित गर्ने, कोही पपुलर बन्नको लागि होइन। लभ स्टोरी पनि म्युजिकल लभ स्टोरी जो अहिलेको पुस्ता गीत र सङ्गीतमा रमिरहेको छ, त्यसमा जमिरहेको छ, त्यसमा एकदम रुचिका साथ गीत र सङ्गीतलाई आफ्नो एउटा साँच्चीकै व्यवसाय बनाएर स्थापित हुन सगरमाथाको शिखर चढ्नको लागि ऊ चुमिरहेको छ, प्रतिस्पर्धा गरिरहेको छ, त्यो चलचित्र हो अनुराग।
एलिजाजीको क्यारेक्टर के छ फिल्ममा?
र सिम्पल अनु।
अनि म्युजिकल प्यासनहरू भएको जस्तै रियल लाइफमा हुन्छ नि त्यस्तो क्यारेक्टरहरू पनि।
त्यो देखिँदैन होइन।
अब ट्रेलरमा हजुरले हेरेर धेरै कुरा बुझिसक्नु भएको छ होला होइन। हिरो अहिले नि यो चाहिँ अब नभनौँ होला।
ऋषि दाइ, तपाईँको एकदम पपुलर सो धमलाको हमला, धेरै अतिथिहरू जानुभएको छ, हिरोइनहरू जानुभएको छ, एलिजाजी चाहिँ जाने सम्भावना कति छ?
हजुर, अब यो फिल्म अगाडि उहाँ धमलाको हमलामा जान सक्नुहुन्छ। उहाँलाई मैले अन्तर्वार्ता लिनको लागि welcome गरेको छु, दिनको लागि, लिनको लागि होइन। त्यसैले गर्दाखेरि एलिजा गौतम, किनभने म पत्रकार हुँ, मैले एउटा सानो सडकमा काम गर्ने एउटा मजदुरदेखि देशका प्रधानमन्त्री राष्ट्रपतिसँग अन्तर्वार्ता लिएको छु। मेरो काम भनेको अन्तर्वार्ता लिने। त्यसैले एलिजा गौतमको अन्तर्वार्ता धमलाको हमलामा जनता जान्न चाहन्छन् कार्यक्रममा आउन सक्छ,
आउँछ भनेर चाहिँ भन्नुभएको छ क्या?
यदि गजब हुन्छ।
आउँछ, आउँछ।